हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, हाम्रा साना साना भाइ बहिनीहरू र आजको यस कार्यक्रमको लागि आफ्नो दिल र मनबाट सहयोग गर्न आउनुभएका हाम्रा स्काउटका बहिनीहरू जुन हाम्रो स्टेजमा तयार हुनुहुन्छ सहयोग गर्नको लागि, उहाँहरूलाई पनि हामी यस लिटिल बर्ड स्कुलबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूले भरपुर मनोरञ्जनका साथमा स्वीकार्दै बस्दिनुहुनेछ भन्ने हामीलाई पुरा विश्वास लागेको छ। र आजको यस कार्यक्रममा स्पेसल हजुरहरूकै साना साना नानीहरूको नै आजको कार्यक्रम रहेको छ, जो उहाँहरूले आजको एक वर्षको अन्तरालमा गर्नुभएको पढाइदेखि बाहेकका जुन उहाँहरूले हामीले यस लिटिल बर्ड स्कुलबाट सिकाइएको सिपहरू छ र डान्स, एक्टिङ, एउटा फेसन सो जुन आजको प्रत्येक बालबालिकाको लाइफमा एउटा पर्सनालिटी डेभलपमेन्टका साथसाथै एउटा बौद्धिक डेभलपमेन्टको कुराको लागि जुन अनिवार्य भएको हुन्छ, यो कुराहरूलाई उहाँहरूलाई हामीले चाहिने एक वर्षको लागि, एक वर्षको पिरियडमा उहाँहरूलाई हामीले आफ्नो भरपुर मेहनतका साथमा उहाँहरूलाई शिक्षा दीक्षा दिने कोसिस गरेका छौँ, जो आज हाम्रो यस कार्यक्रममा उहाँहरूले प्रस्तुत गर्नुहुनेछ हजुरहरूको सामुमा। सो हजुरहरू यी सबै यसदेखि बाहेक अति नै रोमाञ्चक कार्यक्रमहरू पनि रहेको छ जो हजुर। र अब हामी कार्यक्रमलाई करिब करिब अगाडि बढाउने क्रममै छौँ र आजको यस कार्यक्रमलाई सहज र सरलतापूर्वक र मनोरञ्जनका साथमा हजुरहरूको सामु कार्यक्रम सञ्चालन गर्नको लागि म यस मञ्चमा यस्तो हस्तीलाई निम्त्याउँदैछु र उहाँले हजुरहरूलाई आजको फुल कार्यक्रममा मनोरञ्जन दिनुहुनेछ र आफ्नो तर्फबाट उहाँले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। र उहाँ हुनुहुन्छ हाम्रो रेडियो नेपाल का प्रस्तोता तथा नेपालको फिल्म इन्डस्ट्रिजमा उहाँले गीत तथा 500 भन्दा बढी गीतमा गीत तथा सङ्गीतमा काम गरिसक्नु भएको छ। त्यसका साथसाथै उहाँ गायककार पनि हुनुहुन्छ। म यस मञ्चमा गायककार, सङ्गीतकार तथा प्रस्तोता सुरेश शाहीज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई स्वागत छ।
आज मिति 2073 फाल्गुन 7 गते यस लिटिल बर्ड्स स्कुलले आयोजना गरेको अभिभावक दिवसमा यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण प्यारेन्ट्स, सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ। र म कार्यक्रम सञ्चालक सुरेश शाही र यस लिटिल बर्ड्स स्कुल फ्यामिलीको तर्फबाट फेरि पनि एकपटक न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। आजको यो एकदम इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई। आजका साना कोपिला भोलिका हामी फुल बन्नेछौँ, फुल पनि कस्ता बनाउनेछौँ त्यो एकदम महत्त्वपूर्ण बिन्दुबाट यो उद्घाटन गर्ने यो बौद्धिक लेभलको जमातमा मलाई पनि स्पेस दिनुभएकोमा आयोजकप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहणका लागि म विगत 3 दशकदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ एकदम बौद्धिक व्यक्तित्व श्रीमती हिरादेवी कार्कीज्यूलाई प्रमुख सभापतिको आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँको आग्रह अनुसार आजको यस कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहणका लागि म श्री निराजन अधिकारी, उहाँ चाहिँ क्वेस्ट नेपालको प्रेसिडेन्ट हुनुहुन्छ, त्यसै गरी हाम्रो यस लिटल बर्ड्स स्कुलका एजुकेसनल काउन्सिलर हुनुहुन्छ, उहाँलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु यथास्थानमा आसन ग्रहणका लागि। यसै गरी हाम्रो यस कार्यक्रमको सौहार्दपूर्णता बढाउनका लागि, हौसला प्रदान गर्नका लागि आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ उपस्थित हुनुभएका यहाँहरू तमाम सम्पूर्ण हाम्रा प्यारा आदरणीय अभिभावक वर्ग र सम्पूर्ण क्षेत्र र तह तब्काबाट पाल्नुभएका सम्पूर्ण यहाँहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ। दीप प्रज्वलनका लागि हाम्रो यस स्कुलको सबैभन्दा यङ्गेस्ट गर्ल चाइल्ड माइरा र उषा टिचरबाट हामीले यस कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले टिचर उषा।
अब पालो भएको छ नेसनल एन्थमको। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। साँच्चीकै कहिलेकाहीँ हाम्रा ठुला ठुला मिठा आवाजभन्दा कलिला आवाजहरूले जसरी गर्दा पनि रमाइलो लाग्छ, राम्रै लाग्छ, एकदम प्यारो लाग्छ हामीलाई। त्यसैमा हामीले गर्व गर्नुपर्छ जस्तो लाग्छ। साँच्चीकै यी नानीहरूको जिम्मामा भोलिको देश पनि छ, हामीले त्यो बनाउनु छ, हामीले त्यसको जग आजैदेखि कोर्नु छ, त्यसका लागि पनि हामी जिम्मेवार हुनु छ भन्ने कुरालाई हामीले आत्मसात गर्दै यस लिटिल बर्ड्स स्कुलले एउटा नयाँ प्रविधि अथवा नयाँ टेक्निक, क्वालिटी एजुकेसनलाई विश्वास गरेर फरक तरिकाले हाम्रा बच्चाहरूलाई अगाडि बढाउने जमर्को गरेकोमा यसका लागि हामीले पनि नमन गर्नुपर्दछ। हामीले पनि धेरै धेरै तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यहाँहरूको सहयोगका हातहरू अझै पनि बढुन्, यहाँहरूको सपोर्ट रहिराखोस् यस स्कुललाई भन्न चाहन्छौँ र कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छौँ हाम्रो अर्को प्रस्तुतिका साथमा। यसै गरी अबको प्रस्तुति रहनेछ स्वागत गान। स्वागत गानमा युकेजी एन्ड वानबाट रहनेछ हाम्रा भाइ बहिनीहरू मनभरि मुटुभरि। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो प्यारो आमाबालाई। आज हाम्रो स्वागत छ, आज फरक तरिकाले स्वागत गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सपोर्टका लागि मनिषा श्रेष्ठ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यति राम्रो गीत कलिलो आवाजमा सुन्दा जे पनि मिठै लाग्छ, राम्रै लाग्छ, त्यसैमा अझै पनि सुनमा सुगन्ध थपिए झैँ भएको छ हामीलाई। अब यस्तै किसिमका प्रस्तुतिले यहाँहरूको मन पक्कै पनि आज दिनभर शनिबारको दिन यहाँहरूको पनि महत्त्वपूर्ण दिन थियो होला, तैपनि आज त्यो व्यवस्थालाई बाध्यात्मक हिसाबमा हामीले रमाइलो पार्नेछौँ। हामीले यस्तै किसिमका नानी बाबुका प्रस्तुतिले आज हामीले मन खुसी पार्नेछौँ यहाँहरू सबैको भन्ने प्रयास हाम्रो छ। यी सहयोगी हातहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो लिटिल बर्ड स्कुल फरक शैलीबाट पहिलाको परिवर्तित समाज अहिलेको विश्वको च्यालेन्जसँग फेस गर्ने किसिमका हाम्रा बच्चाहरू बनाउनु छ। ती किसिमका बाध्यता र विवशताका बिचमा पनि हामीले एउटा पहल गरेका छौँ जस्तो लाग्छ। त्यो आभास भएको छ, हामीले त्यो भान भएका छौँ। यी हातहरूलाई, यी मनहरूलाई तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। सपोर्ट पक्कै पनि गरिरहनु भएको छ र गर्नु पनि हुनेछ, मैले विश्वास गरेको छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। असाध्यै राम्रो आइटम यतिखेर बेला भएको छ ड्रिल डान्सको। ड्रिल डान्सका लागि म तयार हुन आग्रह गर्न चाहन्छु। ड्रिल डान्स रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो पक्कै पनि होला।
रातो र चन्द्र सूर्य हामीले यहाँ पाएका छौँ। पक्कै पनि सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो तयार राइम्स बाई पिजी, निलो आकाशमा टेडी बियर।
Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, dust your ground. Teddy bear, teddy bear, polish your shoes. Teddy bear, teddy bear, go to school, go to school. निलो आकाशमा घाम लागेको, चराहरू उडेको, स्वागत गरेको, हरियो दहमा माछा खेलेको, खेल्दै उफ्रँदै पुच्छर हल्लाउँदै, बजाउँदै तिल उचाल्दै, हुइया हुइया भन्दै पाखना चढाउँदै, हुइया हुइया भन्दै पाखना चढाउँदै।
अबको बेला भएको छ, असाध्यै महत्त्वपूर्ण बेला भएको छ। यसपछि यो गरिमामय स्टेजमा निम्त्याउन चाहन्छु स्पिचका लागि यस लिटिल बर्डका प्रिन्सिपल अञ्जना लुइटेलज्यू। उहाँ चाहिँ धेरै बौद्धिक व्यक्तित्व र यो विश्वलाई फरक तरिकाले बुझेर हामीले यही ठाउँ, आफ्नो यही ठाउँबाट अवलम्बन गर्नुपर्छ, हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने विचार उहाँको छ। स्पिचका लागि म म्यामलाई यो स्टेजमा हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आजको यस लिटल बर्ड स्कुल अभिभावक दिवस 2073मा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू श्री निराजन अधिकारी सर, हाम्रा अति आदरणीय समस्त अभिभावक वर्ग, शिक्षक तथा कर्मचारी वर्ग र मेरा प्यारा ससाना भाइ बहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अहिलेको आधुनिक र वैज्ञानिक ढङ्गबाट लर्निङ बाई डुइङ अर्थात् प्रयोगात्मक शिक्षण विधिद्वारा शिक्षामा नयाँ आयाम स्थापना गरी आफ्नो समाज र राष्ट्रलाई सेवा गर्ने उद्देश्यका साथ लिटल बर्ड स्कुलको जन्म भएको हो। भनिन्छ, school is the second home of a child and the teachers are the second parents. यसकारण हामीले विद्यालयमा दिने शिक्षाले हाम्रा ससाना नानीहरू भविष्यमा सफल मानिस त बन्नै पर्छ, त्योभन्दा बढी हामीले दिने शिक्षाले यी ससाना बालबालिकालाई असल मानिस बनाउनु पर्छ। लिटल बर्ड स्कुल यो कुरालाई आत्मसात गरेर अगाडि बढिरहेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। बालबालिकाहरूको सर्वाङ्गीण विकास भनेको शारीरिक, मानसिक, व्यवहारिक, सामाजिक र नैतिक विकास सन्तुलित रूपले हुँदै जानु हो। यी पक्षहरूमा हाम्रो विद्यालयले ठोस कार्यक्रम र योजनासहित काम गरिरहेको छ र गरिरहन्छ। यस विद्यालयलाई क्रमशः स्तरोन्नति गर्दै आगामी 5 वर्षमा प्राथमिक तह र अर्को 5 वर्षमा माध्यमिक तहको बनाउने लक्ष्य लिएका छौँ। हाम्रा बालबालिकाहरू विश्व बजारमा सजिलै प्रतिस्पर्धा गर्न सक्ने र जस्तोसुकै प्रतिकूल अवस्थालाई पनि सहजताका साथ आफ्नो क्षेत्रमा उत्कृष्ट बन्न सक्ने व्यक्ति र जनशक्ति बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो शिक्षण विधि र शैलीलाई यस अनुसार नै विकास गर्दै जानेछौँ। समयको मागलाई बुझेर तदनुरूप विद्यार्थीहरूलाई विकास गर्दै लैजान शिक्षक शिक्षिकाहरूलाई नियमित रूपमा तालिम, शैक्षिक अभिमुखीकरण र सिप र दक्षता अभिवृद्धि गर्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ र यसलाई नियमित गर्दै जानेछौँ। Healthy mind exist in healthy body. त्यसकारण हाम्रा बालबालिकाहरूलाई सन्तुलित र स्वस्थकर खाना, पारिवारिक माया, ममतामय वातावरणमा शिक्षा प्रदान गर्नु नै हाम्रो प्रमुख उद्देश्य रहेको छ र रहिरहनेछ। यसका लागि हामी हाम्रा अभिभावक वर्गबाट निरन्तर रूपमा आवश्यक मार्गनिर्देशन, सल्लाह र सुझावको अपेक्षा गरिरहन्छौँ। जसरी आँखाको नानी सानो छ, लिटल बर्ड स्कुल आकारले सानो र सानै रहन्छ, तर यो एउटा महत्त्वपूर्ण, अर्थपूर्ण र उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा विकसित हुँदै जानेछ। अभिभावक, बालबालिका र शिक्षक शिक्षिकाहरूको त्रिकोणात्मक सम्बन्ध र प्रयासबाट यो सानो तर उत्कृष्ट शैक्षिक संस्थाको रूपमा स्थापित गराउने हाम्रो दृढ सङ्कल्प हो। For total quality and excellence in education, अर्थात् पूर्ण गुणीय र उत्कृष्ट शिक्षा हाम्रो नारा मात्र होइन, यो हाम्रो शैक्षिक अभियानको मूल गन्तव्य हो। यसमा लिटल बर्ड व्यवस्थापन सधैँ दृढ र कटिबद्ध रहेको छ र रहिरहने प्रतिबद्धता जाहेर गर्दछु। अन्त्यमा लिटल बर्ड स्कुल परिवारको तर्फबाट यस विद्यालयमा स्थापना कालदेखि अहिलेसम्म अनवरत रूपमा दिनरातको प्रवाह नगरी आफ्नो तर्फबाट अहोरात्र काम कर्तव्यमा खटिरहेका सबै शिक्षक तथा कर्मचारी वर्गप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु। उहाँहरूको काम र कर्तव्यको उच्च मूल्याङ्कन गर्दछु। हाम्रा अति आदरणीय अभिभावक वर्गहरूले हाम्रो विद्यालयप्रति राखेको सद्भाव र सहयोगलाई र विश्वासलाई हाम्रो विकासको पथमा कोसे ढुङ्गा मानेका छौँ र यहाँहरूको योगदानको उच्च कदर गर्दछौँ। जानी नजानी आजको यस कार्यक्रममा कुनै त्रुटि वा गल्ती हुन गएमा, देखिएमा क्षमा याचना गर्दै यसलाई भविष्यमा पुनः नदोहोऱ्याउने वाचाका साथ बिदा हुन्छु। धन्यवाद। यहाँहरू सबैको शुभ होस्।
यतिखेर फेरि अर्को फरक प्रस्तुति भनौँ, अलिकति माइन्डलाई अझ फ्रेस गर्नका लागि यतिखेर यस कार्यक्रमको सभापति हुनुहुन्छ। यस कार्यक्रमका सभापति श्रीमती हिरादेवी कार्की ज्यूको कविताबाट हामी मनोरञ्जन दिन गइरहेका छौँ। उहाँलाई कविता वाचनका लागि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई
Working together is a success. Be simple and be sample. यही नै हाम्रो लिटल बर्डको मूल मन्त्र हो। तसर्थ म आज यस लिटल बर्डलाई बधाई पनि दिन चाहन्छु र शुभकामना दिन चाहन्छु र त्यसको साथै कविताको शीर्षक आशीर्वाद लिएर हजुरहरूको सामु म उपस्थित पनि भएको छु। आजको कविताको शीर्षक छ आशीर्वाद। लिटल बर्ड तिमी सधैँ सफल होस् जतासुकै पुगे पनि, लिटल बर्ड तिमी सफल होस् जतासुकै पुगे पनि, सधैँ तिमी फलोस् फुलोस् जहाँ पाइला टेके पनि। इच्छा तिम्रो पुरा होस् जस्तै कष्ट परे पनि, इच्छा तिम्रो पुरा होस् जस्तै कष्ट परे पनि, यात्रा सधैँ पूर्ण होस् जस्तै भेल आए पनि। उमङ्गले छाइरहोस् जति काँडाले घोचे पनि, उमङ्गले छाइरहोस् जति काँडाले घोचे पनि, शुभ मात्रै भइरहोस् जति बाधा आए पनि। सुवास मात्र फैलिरहोस् जति हुरी चले पनि, सुवास मात्र फैलिरहोस् जति हुरी चले पनि, ज्ञानी गुणी बनिरहोस् जति आपत परे पनि। माया सधैँ मिठो होस् जति तितो बोले पनि, माया सधैँ मिठो होस् जति तितो बोले पनि, विश्वास सधैँ अटुट रहोस् कमी कमजोरी भए पनि। साथ सधैँ साथ रहोस् जति ठेस लागे पनि, साथ सधैँ साथ रहोस् जति ठेस लागे पनि, लक्ष्य तिम्रो पुरा होस् जति अलमल परे पनि। नाता सधैँ बलियो होस् जो कोही बिचमा आए पनि, नाता सधैँ बलियो होस् जो कोही बिचमा आए पनि, आफ्नो मान्छे आफ्नै रहोस् पराईले कुरा काटे पनि। नेपाली धुन गुन्जिरहोस् जस्तै प्रभाव परे पनि, नेपाली धुन गुन्जिरहोस् जस्तै प्रभाव परे पनि, नेपालीपन रहिरहोस् जस्तै असर परे पनि।
असल संस्कार रहिरहोस् जस्तै प्रतिकूल परे पनि, असल संस्कार रहिरहोस् जस्तै प्रतिकूल परे पनि, घाम जस्तै झुल्किरहोस् जस्तै कष्ट परे पनि। आशिषरी लागिरहोस् जहाँ तिमी पुगे।